ऊ स्टार्ट भयो अनु त्यसलाई लडाइ।
Hello, good morning everyone, तपाईँहरूलाई स्वागत छ हाम्रो ब्लगमा।
Hello, hi, morning, morning, good morning.
आज चाहिँ विशेष गरी 2081 साल तपाईँहरू सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूमा सुख शान्ति समृद्धिको कामनासहित उत्तर उत्तर प्रगतिको कामना, सुस्वास्थ्य दीर्घायु अनि नयाँ सालसँगै हर्ष उमङ्ग है उन्नति प्रगति होस्।
तपाईँहरूको उन्नति होस्, प्रगति होस्,
हामी दुईजनाको तर्फदेखि शुभकामना हामी व्यक्त गर्दछौँ है।
हार्दिक शुभकामना।
अनि हामी चाहिँ आजदेखि चाहिँ 2081 सालदेखि चाहिँ हाम्रो चाहिँ एकदम नयाँ नयाँ पुरानो ह्याबिटहरू छोड्ने अनि एकदमै राम्रो राम्रो ह्याबिटहरू लिने भनेर हामीले चाहिँ के भन्छ त्यो प्रतिबद्धता त नभनौँ, त्यसलाई के भन्छ अठोट गरेको छौँ भनौँ न। अब 81 सालदेखि चाहिँ केही नराम्रो कुराहरू छाडेर राम्रो कुराहरू चाहिँ के भन्छ अवलम्बन गर्ने है, अपनाउने भन्ने कुरा चाहिँ हामी दुईजनाले गरेको छौँ।
कोसिस गर्ने,
त्यसमा तपाईँले के गर्ने भन्नुभएको छ? भन्ने
अहिले है त्यो नभन्ने, कोसिस गर्ने नि भनेर त
किन नभने उहाँले चाहिँ जसरी भए पनि 2081 सालदेखि आफ्नो वेट कन्ट्रोल गर्छु भन्नुभएको छ। अनि मैले चाहिँ मेरो रिसाउने बानी अलिक कन्ट्रोल गर्छु भनेको छु। अनि मेरो पनि त्यही हो। अब समग्रमा भन्नुपर्दा अब बिहानै उठ्ने, योगा गर्ने, एक्सर्साइज गर्ने, पढ्ने, पठन संस्कृतिको विकास गर्ने भनौँ न। आफ्नो पाठ्यपुस्तक त्यसो बाध्यताले पढिन्छ, त्यसको अलावा बाहिरका कुराहरू त्यति साह्रो पढिँदैनन्। अब पाठ्यपुस्तक पढ्ने बानी, अन्य पुस्तकको सामग्रीहरू हुन्छ नि, लेख रचनाहरू, त्यो पढ्ने बानीको विकास गर्ने, राम्रो राम्रो कुराहरूको यो 81 सालदेखि चाहिँ म सुरुवात गर्ने भनेर चाहिँ मैले आफूले आफूलाई चाहिँ के भन्छ त्यो प्रण गरेको छु। अनि अहिले चाहिँ हामी स्वस्थ रहनुको लागि हामी युएन पार्क जाँदैछौँ। अहिले चाहिँ बिहानको कति बज्यो हेर्नु, 7 बज्यो,
छैन, 6:30।
6:30। हामी युएन पार्क जाँदैछौँ एक्सर्साइज गर्नुको लागि साथीहरू। सो एकछिन एक्सर्साइज गरेँ मैले चाहिँ यहाँ शरीर तताउने क्रियाकलाप होइन, एक्सर्साइज गर्नुभन्दा अगाडि एकछिन शरीर तताउनुपर्छ नि त। सो अनि अब चाहिँ हामी यो परिक्रमा गर्दैछौँ, युएन पार्क राउन्ड लगाउँछौँ। अब हामी बुताङजी अघि अघि हुनुहुन्छ, म पछि पछि छु। हेलो बुताङजी, साह्रो काइदाको पो रहेछ त यो ठाउँ त। ए तपाईँलाई त सजिलो भयो त।
जे पनि सजिलो गरी गर्नु सजिलो।
गल्यो। सो गाइस हामीले चाहिँ यहाँ आधी घन्टा जति एक्सर्साइज गऱ्यौँ। अब चाहिँ हामी यहाँदेखि उहाँले यो एक्सर्साइज गर्न सक्नुहुन्छ अनि हामी जान्छौँ। हजुरहरू पनि स्वस्थ रहन चाहनुहुन्छ भने यस्तै एक्सर्साइज दिनै पछि गर्नुपर्ने हुन्छ है। अब चाहिँ हामी यो ठाउँमा एक्सर्साइज गरेर अब हामी जाँदैछौँ। अब आज हाम्रो नयाँ वर्ष सादा सिम्पल हुनेछ। हामी हाम्रै रुममा नयाँ वर्ष मनाउनेछौँ। आज त्यस्तो धुमधामको प्रोग्राम रहेको छैन हाम्रो। सो अब हामी यहाँनिर नयाँ वर्षको लागि हाम्रो खानेकुराहरू किनेर जान्छौँ साथीहरू। सो हामीले चाहिँ यहाँ काँक्रा र मुला अनि गाजर किन्यौँ। अब चाहिँ हामी जाँदैछौँ। सक्यो धरानी च्वाचेको मासु। अब हामी रोस्ट बनाउँदैछौँ। यहाँ चाहिँ हाम्रो गोर्खे अचार बन्दैछ।
गोर्खे अचार,
अनि यहाँनिर चाहिँ बन्दैछ आलुदम चाना। साथीहरू यहाँ चाहिँ हाम्रो चिकन रोस्ट बन्दैछ। यहाँ म बनाउँदैछु चिकन रोस्ट।
सो यसलाई फर्काइ फर्काइ पकाउनु पर्ने हुन्छ। अनि म यसलाई पकाउँदैछु साथीहरू रोस्ट। यम्मी होला जस्तो छ है। सो आज नयाँ वर्षको चाहिँ खाना मेरो बुढाले खाँदै हुनुहुन्छ। उहाँ चाहिँ अफिस जानुपर्ने हुन्छ, आज उहाँको बिदा छैन नि त। अनि हामी चाहिँ अब एकछिनमा आरामले खान्छौँ।
यसलाई भन्छ सुँगुरको मासु।
पानी यहाँ छ,
यसलाई चाहिँ
ल मजाले खानु ल, मिठो छ।
सो गाइस, हाम्रो हेलो साथीहरू, आज हामीसँग रहेको छ रोस्ट, अनि यहाँनिर रहेको छ सलाद, यहाँ छ आलुदम, अनि यहाँनिर रहेको छ गोर्खे अचार। आज चाहिँ अब नयाँ वर्ष हामी मनाउँदैछौँ।
काकाको अचार भन्नु न, गोर्खे नभन्नु।
अनि गोर्खे भने होइन। सो अब चाहिँ हामी नयाँ वर्ष मनाउँदैछौँ कि साथीहरू, अनि अब चाहिँ हामी खान्छौँ ल।
ह्याप्पी न्यु इयर सबैजनालाई।
ह्याप्पी न्यु इयर है, धेरै धेरै शुभकामना छ। यहाँ मेरो भान्जी चाहिँ क्यामेरामा आज अलिकति स्वास्थ्यमा प्रब्लम भएकोले आउन चाहनु भएन।
ह्याप्पी न्यु इयर।
सो अब हामी सुरु गर्छौँ। तपाईँहरूलाई धेरै धेरै शुभकामना छ। एकदमै स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि ह्याप्पी रहनुहोस् है।
त्यसो नभन्नु, भोलिपल्ट बिरामी हुनुहुन्छ तपाईँ।
त्यसो नगर न। लु चेस गरौँ है, सुरु गरौँ है साथीहरू। खै चेयर्स, लु चेयर्स।
हुन्छ।
लु है, यहाँ छ अचार,
चेस चाहिँ योबाट गर्नुपर्ने हो। ए
खायौँ ल।
क्यामेरामा आउनुभयो है काका। कहाँ राख्नु होइन? किन टिस्युमा आउनु बसेको छैन? थम्बनेलमा हालिदिनु।
सो आलु खायौँ है,
मैले एउटा हड्डी खाँदै थिएँ।
काँक्रा, मुखमा आएको छ। सो यो चाहिँ हाम्रो फर्स्ट लटको कार्यक्रम हो। यो चाहिँ हाम्रो खाजा हो। अब खाना खान त अझ बाँकी नै छ साथीहरू। हुन त तपाईँहरू पनि पिकनिक जानुभयो होला, कस्तो कस्तो राम्रो राम्रो ठाउँमा गएर एकदमै मनोरञ्जन लिनुभयो होला। अब हामी त के गर्ने, गएनौँ पिकनिक पनि। अहिले जता पनि प्याक हुन्छ नि त है, त्यही भएर पनि रुममै बसेर रमाइलो गरेको।
म चाहिँ चेयर्स गर्नुपर्छ। मैले खाएर भ्याउन आँटेँ नि पनि।
तपाईँहरूलाई थाहा छ, हामी त अब कोक खानु छोडेको क्या, अनि कोक खानु छोडेको, अनि त्यस पछाडि हामी स्प्राइट खान थालेको। कोकको त फेसबुकमा कस्तो के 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 देख्यौँ नि त, अनि त्यही भएर खानै मन लागेन। पहिला त म त कस्तो कोक लभर पो त।
Well, say no to Coke, only Sprite.
So आलु अनि काँक्रा प्याजको अचारमा खाँदैछु है, मुला पनि।
मुला पनि हो।
हामीलाई के हेरेर माथि राखेको, दुईजना मात्र क्यामेरामा बस्ने।
म त हजुर गल्ती भयो।
मलाई नदिई एक्लै एक्लै खायो भन्नु न मामा। सुरुमा चाहिँ काकालाई खानुको लाउनु कि भन्ने त काका मलाई नदिई एक्लै एक्लै खायो भनेर।
हिजो किनेको बेस्ट कालो
न्यु पिङ्क।
राम्रो छ। उहाँको थुप्रो अरू अरू कलर छ नि त है, त्यही भएर कालो छैन नि, कालो भनेर मैले रोजेको।
कालोमा पेट पनि हिँड्दैन नि।
फोटोहरूमा देखिँदैन है, मोटो मान्छे पनि कस्तो स्लिम देखाउँछ क्या कालो लुगाले फोटोहरू।
वाह, काकालाई कसले देखेको आज।
क्याप लाउँदा कस्तो देख्छ,
गुन्डा जस्तो।
लाउनु राम्रो छैन।
कता फेरि सफा मानिहाल्नु भएको।
बुढा उतापट्टि रोस्टलाई ल्याइदिनु ल्याइदिनु, हर्पे जस्तोमा छ है। Thank you.
ल यो अचार पनि घरि खानु नि, तिनजनाको हात त यहीँ पो रहेछ। यो खानु घरिघरि यो भएन।
मामाले चाँडो भन्नुभयो।
साथीहरू हाम्रो रोस्ट यहीँ पनि छ है, यहीँ।
काका हेर्न, म त अचार पनि खाने छु, आलु पनि खाने छु।
देखिसकेँ, एउटा टिप्दो रहेछ अनि अर्कोले टिपिहाल्छ नि, अचार टिपिहाल्यो।
यो चाहिँ खानासँग खानुपर्छ।
ल गएँ ल म।
Okay, have a good day.
Bye bye काका।
Bye bye.
आज त ब्याग बोक्नु भएन त।
तपाईँहरू पनि अफिसमा पार्टी होला है?
कहाँ पार्टी?
हो?
ए उता सेटको बच्चा ल्याउनु।
पर्फ्युम यस्तो बाँकी नै रहेछ नि त। ए आज त च्यास मात्रै रहेछ। अझ चेन्ज भएको छ काकाको, चेस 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 चेस।
यो त त्यस्तै प्रकारको हो नि त।
त्यो त अर्को हुँदा त माथिदेखि पछि गर्नुहुन्छ नि त।
उहाँको पर्फ्युमले मेरो टाउको थोरै दुख्दैन हौ। थम्बनेलको लागि, थम्बनेलको लागि।
हो र? पगायो है जस्तो खाएपछि त अघाउँदैन रहेछ है। थाहा छ तपाईँलाई काकी? सबैलाई पनि थाहा छैन होला है। खाएपछि अगाइँदो रहेछ। तपाईँहरू आवाज छ नि बिहानको। अघि फुपूले ह्याप्पी न्यु इयर भनेर मलाई त्यसो भन्दाखेरि।
मासु खाँदा चाहिँ हड्डीलाई यसरी सफा बनाउनु पर्ने हुन्छ।
अचार पनि क्या दामी भएको रहेछ।
टाउको हल्लाउँदै बस्छ। मैले के भने बुझेन।
बुझेँ, क्युकम्बर भन्यो नि।
किन टाउको हल्लाउँदै बसेको?
हात हाल्छु न।
कुन नार्देले होइन अवतार मामालाई what is this मामा।
कसले?
उनीहरू सक्छन्।
किन?
मामा जहिले नार्देलाई देख्यो कि what is this भन्दै के के देखाउँदै सोधेको सोधेको
सानोमा?
निकाल।
के भेट्छ हौ यो मान्छे।
चस्मा निकाल्नु।
मुखमा चाहिँ टाँसिदिनु न।
मलाई के फिल भयो भने नि त स्पाइडर्सहरू हुन्छ नि त्यस्तो वाला। म स्पाइडर्स जस्तो लाग्यो।
तपाईँको सुरुमा चस्मा कति 6 क्लासमा हुँदा लिएको होइन त्यो जाने बेला। अनि त्यतिखेर मेरो चस्मा हामीलाई पनि चस्मा लाउनु मन लाग्थ्यो कि, अनि हामी के गर्थ्यौँ थाहा छ? थाहा छैन? त्यस्तो होइन। हो होइन, त्यो ज्योमेट्रीमा पाउने लेन्सको बनाएर लाउँथ्यौँ।
ए
यसो गरेर
म चाहिँ चस्मा लाउनु मन लागेर रहर लागेर कि आँखा कमजोर होस् भनेर लाइट बालेर यस्तरी आँखामा लगाउँथ्यौँ छ्या। चस्मा लाउनु जतिको झ्याउ त केही रहेनछ है। म त यस्तो दुखेर धेर दुखेर त्यो पछि मेरो आँखा कमजोर त छैन होइन, आँखाको एलर्जी हुँदाखेरि चाहिँ त्यो चस्मा दिएको थियो क्या, अनि लगाएको क्या। त्यो हिउँदा महिना लागेपछि मेरो आँखा सधैँ सुक्खा हुने क्या, एलर्जी हुने क्या, धेरै चिलाउने। अनि मैले चस्मा लगाएको क्या, कस्तो गाह्रो भएन।
म चाहिँ त्यस्तो हुँदैन कि त्यो म चाहिँ देख्दिनँ होला, देख्दिनँ अनि टाउको दुख्छ मलाई पनि जस्तो लाग्छ। अहिले फेरि यो
यो कतिवटा आउला भन्दै
यसको अस्ति सुतेको ठाउँमा जस्तो आफूले किचाएको छ क्या, अनि बाँधिरहेको छ त्यस्तो त्यस्तो गरिरहेको छ।
यहाँ मध्येको सबभन्दा हन्तकालीको म।
म म म म म नगर्ने भन्नु
मैले त एकछिन पो भनेको त, अहिले त्यहाँ रेकर्डमा सुन्नु।
ए हो, मिस्टेक छ। मलाई चाहिँ यति भए पुग्छ।
अर्कालाई झुटो आरोप लगाउनेमा।
मलाई चाहिँ घाँटी भिजाउन पायो भने पुग्छ।
दाजु, if you are watching this, Bishika दिदीले सरर घाँटी मात्रै भिजाउँछ।
म यतै हो, मलाई त त्यो ड्रिङ्क्सहरू मन पर्दैन।
मलाई नि खासै मन पर्दैन, नभेटुन्जेल, भेटेपछि चाहिँ जान्छ मार्न चारेक।
मैले तर साँच्चै कि एकचोटि सरर घाँटी भिजाउनु मात्रै मन लाग्छ।
तर के अब यो सालसँगै चाहिँ म यो कोल्ड ड्रिङ्क्सहरू खानुमा चाहिँ एकदम कन्ट्रोल गर्छु अनि एक्सर्साइज एकदम। तिम्रो काकी अहिले यो यस्तो देख्छौ नि, अबको 25 वर्ष पछाडि तिम्रो काकी म अहिलेको अवस्था भन्दा पनि यङ देख्छौ तिमीले।
25 वर्षपछि ए यङ।
अँ अँ उयो गर्छु नि त,
तपाईँहरू हेर्नुहुने सबैजनाले हेर्नु होला काकीको चेन्ज।
खानपान कन्ट्रोल गर्छु होइन, योगा गर्छु, एक्सर्साइज।
तर उहाँले के के खानुभएको चाहिँ भिडियोको लागि मात्रै भन्नु न।
हो हो होइन, यसरी खाए पनि अरू बेला कन्ट्रोल गर्ने नि त। म त अब यति खाएपछि 24 घन्टा खाएको खाएको गर्छु नि त, क्याचौ क्याचौ धेर खाइरहेको छु नि त होइन।
यो चाहिँ हालिदिनु भाइ।
हान्नु आँटेको त
तर्सेर भाग्छ तपाईँको भ्युवर्सहरू।
बिसिका बन्यो अनि हेडलाइन बिसिका बन्यो भूत।
यसरी थम्ने हेडलाइन चाहिँ होइन, खाँदा खाँदा एक्कासी के भयो?
बेसी काला काली चरो।
यसरी के
ननसेन्सहरू।
नौटङ्कीहरू।
ए
यहाँ भनेको क्या
मेरो बारेमा कुरा काटेको
20 मिनटको भइसक्यो त।
अनि हामीले चाहिँ अहिले खाइसक्यौँ। अब
मैले रुम सफा गरिसकेँ।
दिदीहरूले
बुझेको थिएन अस्ति नै, बोल्दा बोल्दा हिन्दी बोल्छ।
अब दिदीहरूले चाहिँ रुमहरू सफा गरिसक्नु भएछ। म अघिदेखि यो इन्ट्रो बनाउने ट्राई गरिरहेको थिएँ, अब सफा गर्नु हुँदैछ हुँदैछ भन्दा भन्दै आफू चाहिँ सकिसक्नु भएछ। अनि अब हामी चाहिँ नाच्न गइरहेको छौँ, किनभने अब खाएको कुरा डाइजेस्ट गर्नु छ। मलाई कस्तो पाराले हेर्नु भयो दर्शक
यसरी क्या म यसरी
अघि दुईजनाले
मैले यसरी हेरिरहेको थिएँ, तपाईँ त्यहाँ बसेर।
यसरी हेरिराख्नु भएको थियो, मलाई चाहिँ बोल्नै कस्तो लाग्यो। ल अब हामी चाहिँ नाच्छौँ, बाई बाई।
अब हामी नाच्न आँटेको छौँ। अब गीत बजाएर नाच्यौँ भने कपिराइट लाग्न सक्ने सम्भावना छ होइन। अनि हाम्रो भान्जीले चाहिँ गिटार बजाउँदै हुनुहुन्छ। सो हामी र बिस्तिका नाच्छौँ यहाँनिर।
हामी अनि काकी र म चाहिँ डान्सर।
हामी 16 वर्षे उमेरैमा मै पनि झिल्के हुँदो हुँ, अहिले पो बुढो भएर।
गीतै आएको छैन अहिले। छोरी राम्रो मखमली
साडी राम्रो फाइबर, मै हुँ कान्छी रेलको ड्राइभर। म चाहिँ कस्तो तोर्किनी जस्तो आयो।
रेलको ड्राइभर। कस्तो बोरिङ न्यु इयर भयो।
रमाइलो भएको छ भन।
होइन, रमाइलो भइरहेछ,
तर हामी धेरै हाँस्दैछौँ। के
हामी गीतको खोजीमा छौँ भन्ने।
तपाईँलाई गीत भन्नु त।
गीतै आउँदैन।
अरेली काँडेले मलाई बजाऊ अब।
अब आउँदैन अलरेडी काँडैले कहाँबाट बजाउनु।
अह बजाउनै पर्छ भन्नु न।
बजाउनै पर्छ किन अघि म बजाउँछु भनेको। छिटो
छिटो अरेली काँडाले।
छिटो
वर्षायामको करौतीले गई खेतको सिरै हाल्यो, वर्षायामको करौती।
मलाई चाहिँ आउँदैन, तिम्रो हेर्दै सिक्छु ल।
मलाई पनि आउँछ।
नौनी जस्तो मेरो मन, नौनी जस्तो मेरो मन चिर पार्यो। स्वरूपको करौतीले
काग नाचे जस्तै यस्तै कन्टिन्यू हो। सो हामीलाई चाहिँ त्यति राम्रो पर्फेक्ट नाच्न आउँदैन, स्पेसल्ली मलाई।
माझी दाइले आज बिहानीमा उसलाई मात्र लाग्यो साझ नौनी जस्तो
रत्नमाला जस्तो।
नौनी मेरो मन
नभन्नु न भिडियो।
सरी है गाइस, सरी।
उसको रूपको करौतीले,
के गर्नु?
उसको रूपको करौतीले, उसको रूपको करौती,
यता गर्दै बस्छ।
उसको रूपको करौती, गहनाले चुरायो
ए एउटै गीत छ।
बहानाले भेटायो
एन्जेलको सम्झना छुटेपछि
पछि बिर्सना जिन्दगानी दर्पण छाया। टुई टुई।
एन्जेलको सम्झना छुटेपछि बिर्सना
बिर्सना जिन्दगानी दर्पण छाया। तिम्रो प्रतिभा यहाँनिर लोप हुनु आँटेको छ। अग्रपङ्क्तिमा भएर नाच्ने।
अब गीतै आएन गाइस।
यस्तो पनि के लोप हुन लागेको भन्नु।
तिमी राम्रो नाच्छौ। ए खाएको त बचाउनु पर्यो नि त साथीहरू।
पेट लागेर है कसरी घटाउनु।
मेरो चाहिँ लागेको छ नि।
युएन पार्क।
भोलिदेखिको युएन पार्क जिन्दाबाद।
कस्तो खतरा एक्सर्साइज गर्नु ठाउँ छ, देखाइदिउँला न अहिले भिडियोमा।
भोलिदेखिको हामी एक्सर्साइज गरेको भ्लग आउँछ साथीहरू, हेर्न नछुटाउनु होला।
साथीहरू, यसपालको नयाँ वर्ष एकदमै बबाल भयो, खाइयो, मजाले नाचियो होइन। खाएको त पचाउनु पऱ्यो नि त साथीहरू है। सो राम्रो भयो, I hope तपाईँहरूको सबैजनाको राम्रै भयो होला। यता पछाडि मेरो भान्जी र छोरी लुक्दैछ है। सो अब चाहिँ आजको लागि यति नै।
हो नि निकाल्नु।
हजुरहरूले हेरेर लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हजुरहरू पनि एकदमै राम्रोसँगले नयाँ वर्ष मनाउनुहोला। नयाँ सालसँगै थप खुसीहरू चाहिँ फुल्दै जाउन् है, सुख शान्ति समृद्धि हुँदै जाओस् तपाईँको जिन्दगीमा। सो आजको लागि यति नै, बाई बाई, नमस्कार।